नमस्कार, पावर न्युजमा स्वागत छ। म टेक नारायण भट्टराई। नेपालमा आज एकै दिनमा 17 जना कोरोना संक्रमित थपिएका छन्। एकै दिनमा थपिएको संक्रमित संख्या यो नै अहिलेसम्मकै उच्च अङ्क हो। आज संक्रमित मध्येमा एकजना 2 महिने शिशु पनि छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार वीरगञ्जमा संक्रमित आज थपिएका हुन् र यी 17 जना एउटै परिवारका रहेका बताइएको छ। यी थपिएका मध्येमा 10 जना पुरुष छन् र 7 जना महिला छन्। नेपालमा कोरोना संक्रमितको संख्या 99 पुगेको छ आजको समेतलाई जोड्दा। नेपालमै कोरोना संक्रमण भएर पनि निको भएका 3 जनालाई फेरि जाँच गर्दा कोरोना संक्रमण पुष्टि भएको छ। 3 जनामा पुनः परीक्षण गर्दा पोजिटिभ देखिएको हो। काठमाडौँको सन सिटी अपार्टमेन्टमा बस्दै आएका 52 वर्षीय पुरुष र पर्साको नारायणी अस्पतालमा उपचारपछि फर्किएका 2 जनाको पुनः जाँच गर्दा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। उनीहरूलाई हाल अस्पताल भर्ना गरेर थप जाँच र अनुसन्धान चलिरहेको छ। संक्रमित संख्या बढेसँगै नेपालमा बढेको जोखिमबारे थप विवरणहरू आजको कार्यक्रममा समेट्नेछौँ। नेपालमा 10 दिन लकडाउन थप्ने निर्णय पनि भएको छ। भोलि बुद्ध जयन्ती छ, त्यसमा सार्वजनिक बिदा त छँदैछ। भोलि साँझ 7 बजे दीप प्रज्वलनको कार्यक्रम पनि तय भएको छ। कोरोना युद्धमा खटिएका फ्रन्टलाइनका स्वास्थ्यकर्मी लगायत योद्धाहरूको सम्मानमा दीप प्रज्वलनको कार्यक्रम राखिएको हो। अर्को पनि आजको घटनाक्रम निकै सान्दर्भिक छ कि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा मिल्यो भनिएको विवाद फेरि बल्झिएको छ। भोलि हुने भनिएको स्थायी कमिटिको बैठक अनिश्चित बनेको छ भने आज बसेको सचिवालय बैठकको बीचमै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली बैठक छाडेर हिँडेपछि फेरि अन्यपूर्ण स्थिति बनेको छ। नेकपामा विवाद र तनाव फेरि सतहमा प्रकट भएको छ। यसबारे पनि आजको कार्यक्रममा चर्चा हुनेछ। वीरगंजबाट लाइभ अपडेट लिने प्रयासमा पनि आज हामी हुनेछौँ, किनभने वीरगञ्जमा 17 जना कोरोना संक्रमित आज थपिएका छन्। त्योभन्दा अगाडि एउटा अर्को प्रसङ्गबाट सुरु गरौँ। स्वास्थ्य मन्त्रालयको आजको एउटा ब्रिफिङ पनि छ। यो स्वास्थ्य ब्रिफिङ आज महत्त्वपूर्ण छ। सबभन्दा पहिला यो स्वास्थ्य मन्त्रालयको ब्रिफिङ हेरौँ।
वीरगञ्ज पर्साबाट प्राप्त परीक्षणहरूमा थप 17 जनाको नमुना परीक्षण पोजिटिभ आएको छ। सबैजना पर्साका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरका रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ, जसमा 7 जना महिला र 10 जना पुरुषहरू हुनुहुन्छ। यसरी हाल देशमा कुल संक्रमितको संख्या 99 पुगेको छ, जसमध्ये 71 जना पुरुष र 28 जना महिला हुनुहुन्छ। गत वैशाख 11 गते डिस्चार्ज हुनुभएका 58 वर्षीय काठमाडौँका पुरुष को पुनः फलोअपमा नमुना परीक्षण गर्दा नमुनामा पोजिटिभ देखिए पश्चात उहाँ पाटन अस्पतालमा भर्ना हुनुभएको छ थप उपचार तथा व्यवस्थापनको लागि। त्यसैगरी वैशाख 14 गते डिस्चार्ज हुनुभएका रौतहटका 19 वर्षीय र पर्साका 44 वर्षीय पुरुषहरूको पनि फलोअपमा पुनः परीक्षण गर्दा नमुना परीक्षण पोजिटिभ आएकोले वीरगञ्जको अस्पतालमा, नारायणी अस्पतालमा भर्ना भई उपचारको क्रममा रहनुभएको छ।
नेपालमा 1 अङ्क 2 अङ्क हुँदै संक्रमित संख्या 3 अङ्कमा पुग्दैछ, अर्थात् 100 पुग्दैछ संक्रमितको संख्या। संक्रमित संख्या झन्झन बढ्दै गएको हिसाबले पनि कोरोनाको लडाईँ लामै समय चल्ने पक्का छ। तर यो लामो लडाईँका लागि तत्काल र दीर्घकालका आवश्यक तयारी गर्नु यति बेलाको प्राथमिक काम हो। तयारी केवल कोरोना नियन्त्रण र औषधि उपचारका गतिविधि बढाउने मात्रैले अब पुग्ने अवस्था देखिँदैन। कोरोनाले उत्पन्न गरेको नयाँ परिस्थितिलाई सामना गर्न हर हिसाबले राज्य अर्थात् सरकार आफू तयार हुने र आफ्ना नागरिकहरूलाई पनि तयार पार्ने युद्धमा होमिनुको अब विकल्प छैन। त्यसका लागि सरकारले सही नीति, योजना, कार्यक्रम लागू गर्ने र सँगसँगै नागरिकमा त्यस अनुकूलको शिक्षा एवं चेतनाको विस्तार पनि उत्तिकै महत्त्वपूर्ण छ। अबको हाम्रो तयारी होलिस्टिक एप्रोचमा अर्थात् समष्टिमा तयारी हुनुपर्ने आवश्यकता देखिएको छ। खुद्रा तयारीले कोरोना विरुद्धको लडाईँमा पार पाउन मुस्किल छ। विश्वभर यति बेलाको परिस्थितिलाई सामना गर्नका लागि उन्नत खालको तयारी, अभ्यास, प्रयोग एवं खोज अनुसन्धानहरू चलिरहेको छ। जुन देश र नागरिकले आफूलाई उन्नत साबित गर्न सक्छन् त्यो देश र त्यहाँका नागरिकको कोरोनाबाट कम क्षति भोग्ने अवस्था हुनेछ। कमजोर देश, कमजोर शासक, कमजोर नीति निर्माता, कमजोर कार्यान्वयन अवस्था रहेका देशमा कोरोनाको प्रकोप र कष्ट बढी हुने पक्का छ। हामीले समीक्षा गरौँ, हामी कहाँ छौँ र अबका हाम्रा पहलहरू के के हुनुपर्छ, त्यसमा अब हामीले आवश्यक पहल लिन जरुरी छ। समीक्षा गरेर मात्रै पुग्ने अवस्था पनि छैन, त्यसअनुसारको एक्सन अर्थात् काम पनि हुनु पर्यो। कोरोना पहिले र कोरोना पछिका धेरै अवस्थाहरू फेरिएका छन्। फेरिएको यो स्थिति कति लम्बिन्छ त्यसको कुनै टुङ्गो छैन। कोरोना परास्त नहुँदासम्मका लागि अहिलेका साबिक व्यवस्था, व्यवहार र सोच शैलीले मात्रै पुग्ने छैन। नयाँ परिस्थिति र आवश्यकता अनुसार हामी चल्नै पर्ने हुन्छ, नत्र धरतीमा डाइनोसरको अस्तित्व मेटिएको घटनाक्रम सुहाउँदो अवस्था हुनेछ। यस्ता थुप्रै नयाँ परिस्थिति हाम्रो अगाडि खडा भएको छ। सबैको व्याख्या र व्यवस्थापनका कुरा गरेर यो एउटा कार्यक्रममा अहिले नै पार लाग्दैन। त्यसैले एउटा प्रतिनिधि नयाँ परिस्थितिको चर्चा र समीक्षाबाट बुझ्न सजिलो हुनेछ। त्यो हो आवागमनको नयाँ व्यवस्था। हवाई, जल र स्थल सबै आवागमन प्रणालीलाई कोरोनाले प्रभावित पारेको छ विश्वभरि। कोरोना प्रभावपछि विश्वभर अवस्था जे बनेको छ, हाम्रो देशमा पनि करिब अवस्था उस्तै छ। हाम्रो देशमा सार्वजनिक हवाई यातायात ठप्प छ, सडक यातायात छिटफुट मात्रै चलेको छ, जल यातायात त हामी कहाँ छैन। जहाँ जल यातायात भएका देशहरू छन् त्यहाँ पनि त्यो प्रभावित छ। सडक यातायातको सन्दर्भमा थोरै विस्तारमा चर्चा गरौँ। अहिले काठमाडौँ छिर्ने नाकामा सवारी र यात्रुको अर्कै प्रकारका जाँच एवं रेकर्ड प्रणाली चल्दै आएकोमा अहिलेसम्म अब स्थिति फेरिएको छ। स्मरण गराउँ कि नेपालमा सशस्त्र द्वन्द्वको समयमा सडक र नाकाहरूमा यात्रु र सवारीको सुरक्षा जाँच हुन्थ्यो। त्यो बेला कतै हात हतियार र युद्धरत माओवादीहरू अर्थात् राज्यले त्यो बेला घोषित गरेका आतंककारीहरू गाडीमा त सवार छैनन् भनेर जाँच हुन्थ्यो। पैदल यात्रुलाई नाकाहरूमा सोधपुछ र शरीरमा खानतलासी गरिन्थ्यो। त्यति बेला राज्यले व्यवस्था गरेका विभिन्न प्रक्रिया पुरा गरेर मात्रै अघि बढ्न दिइन्थ्यो। यात्रुको परिचय पत्र र पुस्ताको विवरणको रेकर्ड राख्ने सम्मका व्यवस्था त्यो बेला गरिएको थियो द्वन्द्वकालको। युद्धविरामपछि युद्धकालमा व्यवस्था गरिएका ती कतिपय प्रक्रियाहरू आवश्यक ठानिएन र हट्यो। त्यसपछि सवारीहरूको ब्लू बुक जाँच गर्ने, चालकको लाइसेन्स र सवारी सञ्चालनका नियम र मापदण्डको पालना भए नभएको ती पक्षको जाँच हुँदै आएको थियो। तर कोरोनाले यस्तो स्थिति बनाएको छ कि अब यात्रु र चालकको स्वास्थ्य जाँच गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। कोरोनाको लक्षण देखिएका बिरामी छन् कि छैनन्, गाडीमा कोरोनाको सङ्क्रमण त्यो गाडीले कतै बोकेको पो छ कि भनेर जाँच गर्नुपर्ने अवस्था आइपुगेको छ। त्यसका लागि द्वन्द्वकालमा सुरक्षा जाँच पोस्ट र चौकीहरू स्थापना गरिए जस्तै अहिले स्वास्थ्य परीक्षण पोस्ट र डिसइन्फेक्सन अर्थात् त्यो निर्मलीकरण गर्ने टनेल एवं संरचनाहरू बनाउनु पर्ने अवस्था आएको छ। त्यसको प्रारम्भिक कामहरू पनि सुरु भएको छ नेपालमा। यसको एक झलक देखिने रिपोर्ट पनि छ र सँगसँगै सेनिटाइज र डिसइन्फेक्टेड गर्ने नाउँमा अहिले जे दृश्य देखिएको छ त्यो निकै घातक छ। त्यसबारे पनि एउटा यो रिपोर्टमा समेटिएको छ। मानिसको शरीरमा कोरोना भाइरस मार्ने भन्दै विषाक्त केमिकल छर्किएको दृश्य यति बेला भाइरल बनिरहेको छ। भारतमा मानिसहरूलाई जम्मा पारेर शरीरमा केमिकल छर्किएको एउटा भिडियो निकै भाइरल बनेको थियो। यसअगाडि विश्वभरबाट त्यसको निन्दा र चर्चा भएको थियो। नेपालमा पनि अहिले त्यस्तै दृश्य एउटा देखिएको छ। एउटा मात्रै होइन, धेरै दृश्य त्यस्ता देखिएका छन्। काठमाडौँकै नाका छिर्ने सवारी र यात्रुलाई शुद्ध पार्ने योजना होस् वा काठमाडौँका कतिपय क्षेत्रमा मानिसहरूको शरीरबाट भाइरस मार्ने नाममा केमिकल छर्किएका दृश्य देखिएका छन्। यसबारेको यो एउटा रिपोर्ट हेरौँ।
कोरोना भाइरसको संक्रमण तथा सम्भावित जोखिम कम गर्नका लागि अहिले देशका विभिन्न स्थानहरूमा निर्मलीकरण अर्थात् डिसइन्फेक्सन स्प्रे प्रयोगलाई बढाइएको छ।
कतिपय दृश्य निकै निर्मम देखिएका छन्। सरकारी अनुमति बिना विभिन्न स्थानीय तह, बस्ती एवं समूहका निर्णय र निजी कम्पनीहरूले कोरोना भाइरस मार्ने भन्दै मानिसको शरीरमा केमिकलयुक्त डिसइन्फेक्सन स्प्रे छर्केको फोटो र भिडियो यतिबेला भाइरल भइरहेका छन्। काठमाडौँको ओम बहालमा सडकमा हिँडिरहेका मानिसहरूको अनुहारमा पर्ने गरी नै डिसइन्फेक्सन स्प्रे छरेको तस्बिर र भिडियोले धेरैको ध्यान खिचेको छ। ससाना बालबालिकालाई स्प्रे छर्किएका दृश्य पनि देखिएका छन्। मानिसको शरीरमा हानि गर्ने विषाक्त केमिकलको प्रयोग गरिएको पानीले जिउ भिजाउँदा वा जिउमा छर्किँदा निकै असर गर्ने भन्दै यस्ता गतिविधिको व्यापक आलोचना पनि भएको छ। कानुन अनुसार कुनै पनि औषधिजन्य सामग्री सार्वजनिक क्षेत्रमा प्रयोग गर्न सम्बन्धित जिल्ला प्रशासन कार्यालयको अनुमति लिनुपर्ने हुन्छ। स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरी यसरी गरिएको क्रियाकलापलाई सरकारले रोक्नुपर्ने माग गरिएको छ। कोरोना भाइरसको संक्रमण देखिएको सुरुको समयमा विभिन्न देशले यस्तो स्प्रेको प्रयोग गरेका थिए, तर पछि विभिन्न अध्ययनले त्यो स्प्रेले मानव शरीरलाई हानि गर्ने देखिएपछि यस्तो स्प्रे छर्न रोकिएको थियो। भारतको लखनऊमा समेत विभिन्न राज्यबाट आएकाहरूलाई लाइन लगाएर यसरी डिसइन्फेक्सन स्प्रे गरेको भन्दै स्प्रे गर्ने र निर्देशन दिनेलाई कारवाही गरिएको थियो। विज्ञहरूका अनुसार डिसइन्फेक्सनले निर्जीव वस्तु वा सतहलाई संक्रमणजन्य जीवाणुविहीन बनाउने अर्थात् रोग लगाउने जीवाणु मार्ने काम गर्छ। तर मानिसको शरीरमा जसरी स्प्रे गरिएको छ त्यसले कोरोना संक्रमणलाई रोक्न मद्दत गर्ने छैन, बरु थप शारीरिक समस्या निम्ताउनेछ। अहिले कोरोनाको भाइरसलाई डिसइन्फेक्सन गर्न भन्दै फोलोनिक रसायन ब्लिच र क्लोरिन प्रयोग निकै बढेको छ। यसलाई मानिसको शरीर वा छालामा प्रयोग गर्नु घातक हुने र यस्ता झोलले मानिसका आँखा, मुख, नाक, छाला एवं श्वास प्रश्वासमा समेत गम्भीर असर पार्दछ। मानिसको शरीरमा हानिकारक कीटाणुनाशक औषधि प्रयोग नगर्न र यो निकै हानिकारक हुने भन्दै यसरी नछर्किन नेपाल सरकारले आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मानिसको शरीरमा कीटाणुनाशक औषधि छर्कदा आँखा, नाकमा असर पर्ने र श्वास प्रश्वास सम्बन्धी समस्या देखिने भन्दै त्यसो नगर्न आग्रह गरेको हो।
केही दिन यता देशका विभिन्न स्थानहरूमा कीटनाशक झोलहरूको स्प्रे गरेको खबरहरू छन्। मानिसमै यस्ता कीटनाशक झोलहरू छरेको दृश्य पनि सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका छन्। यसरी छरिने डिसइन्फेक्ट प्राय पानीमा मिसाइएको सोडियम हाइपोक्लोराइड र घरेलु ब्लिच क्लोरिनको झोल हो। शरीरभित्र कोरोना भाइरस प्रवेश गरिसकेपछि अल्कोहल, कुनै ब्लिच, कीटनाशक झोल, क्लोरिन जस्ता डिसइन्फेक्टहरू जो शरीरमा लगाउँदा वा छर्कँदा यो भाइरस नाश हुँदैन, यो भाइरस मर्दैन, किनभने यो भाइरसको वृद्धि त हाम्रो मानिसको शरीरमा रहेका कोषहरूभित्र भइरहेको हुन्छ। त्यसैले मानिसमा सिधै यस्ता कीटनाशक पदार्थहरू छर्किनु हानिकारक छ। यस्ता झोलहरूले हाम्रा आँखा, मुख, नाक आदिमा धेरै हानि पुर्याउँछन्।
कोरोना भाइरसको कारण सिङ्गो मुलुक अहिले लकडाउनमा रहेको छ। सामान्य समयमा दैनिक 10 देखि 15 हजार सवारी भित्रिने काठमाडौँ उपत्यकामा आजभोलि दैनिक 400 देखि 500 सवारी साधनहरू मात्र भित्रिने गरेका छन्। उपत्यका बाहिरबाट काठमाडौँ भित्रिने सवारीलाई नागढुङ्गामा निर्मलीकरण अर्थात् डिसइन्फेक्टेड गरेर मात्र उपत्यकामा प्रवेश गराइन्छ। तर नागढुङ्गामा भएको डिसइन्फेक्सन टर्मिनल भने प्रभावकारी रूपमा प्रयोगमा नआएको पाइएको छ। यो दृश्य हेरौँ।
केही समय अगाडि काठमाडौँ प्रवेश गर्ने मुख्य नाका थानकोटमा गाडीहरूलाई डिसइन्फेक्ट गर्ने टर्मिनल बनेको थियो, तर अहिले हामी यहाँ पुग्दाखेरि सयौं गाडीहरू प्रवेश गरिरहँदा त्यो डिसइन्फेक्ट गर्ने टर्मिनल भने चलेको छैन। करिब आधा घन्टापछि फेरि डिसइन्फेक्ट गर्ने कार्य सुरु भयो। डिसइन्फेक्ट गर्ने कार्य किन रोकिएको थियो भनेर हामीले कर्मचारीलाई सोध्यौँ। अघि चाहिँ किन बन्द गर्नुभएको थियो तपाईँहरू?
अघि यो पानीले उतै पखाल्यो भएर बन्द गर्नु भनेको थिएँ।
पानीले त्यो डिसइन्फेक्ट हुन्छ र पानी रोकिसक्दाखेरि पनि कयौँ गाडीहरू छिरेर गए।
हामीलाई त्यस्तो अर्डर छ क्या, पानी आउँदाखेरि नचलाउनु भने, पानी नआएपछि मात्रै चलाउनु भनेको कि।
पानी आएको बेला चाहिँ चलाउनु पर्दैन के?
खास गरी भारतबाट नेपाल आएका सवारी साधनहरूबाट कोरोनाको जोखिम बढी हुने देखिएको छ। पछिल्ला दिन काठमाडौँ बाहिरका विभिन्न जिल्लामा संक्रमितहरूको संख्या बढिरहेको छ। ती जिल्लाबाट काठमाडौँ आउनेहरूले संक्रमण भित्राउन सक्ने सम्भावना पनि रहन्छ। यस्ता सम्भावित जोखिमलाई कम गर्नका लागि यो डिसइन्फेक्सन टर्मिनल प्रभावकारी हुने भन्दै काठमाडौँ छिर्ने नाकाहरूमा यस्तो व्यवस्था गरिएको थियो। तर 24 घण्टा सञ्चालनमा आउन पर्ने यो टर्मिनल केही समय सञ्चालनमा आउने, केही समय रोकिने भएकाले यसले सवारी साधनहरूबाट हुने कोरोनाको सम्भावित जोखिमलाई कसरी प्रभावकारी बनाएको छ त प्रश्न चिन्ह खडा भएको छ। राजधानी काठमाडौँमा यसअगाडि कोरोनाको संक्रमण नदेखिए तापनि संक्रमितहरू निको भएर घर फर्किसकेका छन्। यो सुखद कुरा हो। अहिले काठमाडौँमा नयाँ संक्रमित थपिएका छैनन्, तर काठमाडौँ बाहिर भने कोरोनाका संक्रमितहरू थपिँदै गएको अवस्था छ। यसकारण पनि काठमाडौँ भित्रिने हरेक सवारी साधन तथा यात्रुहरूमा कडा निगरानी गर्नुपर्छ। सम्भव भए बाहिरबाट काठमाडौँ आउने हरेक नागरिकलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउन पर्ने आवाज पनि उठेको छ। क्वारेन्टाइनमा राख्न सम्भव नभए ती यात्रुहरूलाई स्थानीय तहहरूको निगरानीमा आवश्यक परीक्षण गर्ने व्यवस्था सरकारले गर्नुपर्ने हुन्छ। काठमाडौँ घना आबादी रहेको र सबै जिल्लाबाट आउजाउ सम्पर्क हुने भएकाले सधैँ जोखिममा नै रहन्छ। त्यसैले पनि नाका क्षेत्रमा स्वास्थ्य परीक्षण र डिसइन्फेक्सनको नीतिलाई प्रभावकारी बनाउनै पर्छ। काठमाडौँ उपत्यका प्रवेश गर्ने मुड्खु, जगाती, फर्पिङ, जर्सिङपौवा जस्ता नाकाहरूमा पनि नागढुङ्गामा जस्तै डिसइन्फेक्सन गर्ने टर्मिनलहरू निर्माण गरेर सञ्चालनमा ल्याउन आवश्यक देखिन्छ। यस्तो गरियो भनेर उद्घाटन गर्ने र केही दिन सञ्चार माध्यमहरूमा चर्चामा आउनका लागि मात्र होइन, प्रभावकारी रूपले प्रयोगमा ल्याउने गरी यस्ता पहलहरू बढाउन जरुरी देखिन्छ। यसका लागि सरकार, सुरक्षा निकाय, सरकारवालाहरू, नागरिक समाजले समयमै सचेत भएर आवश्यक पहल लिन जरुरी छ।
नेपालमा कोरोना संक्रमित संख्या बिस्तारै बढ्दै गएको छ, तर नेपालमा परीक्षण कम भएका कारण प्रमाणित हुन मात्रै नसकेको र संख्या त्यस्तो धेरै हुन सक्ने विज्ञहरूले दाबी गर्दै आएका छन् यो धेरै पहिलेदेखि। त्यसैलाई पुष्टि गर्ने तथ्याङ्कहरू पछिल्ला दिन सार्वजनिक भएका छन्। कोरोना संक्रमित बढिरहेका छन्। संक्रमणका कुनै लक्षण नदेखिएका तर परीक्षण गर्दा पोजिटिभ देखिएका संक्रमित, अर्थात् यसलाई माइल्ड केस भनिन्छ, थुप्रै देखिएका छन्। त्यसैले कोरोनाको संक्रमण बोकेका तर परीक्षण नभएर थाहै नभएकाहरूको संख्या नेपालमा बढी हुन सक्ने त्यो अनुमान गर्ने ठाउँ छ। विश्वका अन्य देशहरूमा पनि यस्तो स्थिति छ, माइल्ड केस देखिएका खास गरी भारतमा निकै बढी सङ्ख्या छ। तर ती देशहरूमा व्यापक परीक्षण गरेर सङ्क्रमित पहिचान गर्ने र उनीहरूलाई पनि बचाउने अनि उनीहरूबाट सङ्क्रमण फैलन नदिने नीतिलाई निकै महत्त्व दिएर त्यहाँ कामहरू भइरहेका छन्। तर नेपालमा परीक्षण बढाउन सरकारको ठोस चासो देखिएको छैन, कुनै तयारी पुगेको छैन। परीक्षण सङ्ख्या बढ्ला भन्दा झन झन घट्ने त्यो घट्दो आँकडा देखिएको छ। यो रिपोर्टले त्यही बताउँछ। यो रिपोर्ट हेरौँ।
विश्वका प्रभावित देशमा कोरोना परीक्षण बढाउनका लागि निकै जोड गरिएको छ, तर नेपालमा भने दृश्य ठिक उल्टो देखिएको छ। परीक्षण बढाउनका लागि विज्ञहरूले निकै जोड गरेका छन्, तर सरकारले झन्झन परीक्षण घटाएको छ। परीक्षण बढाउनका लागि जति गम्भीरता देखिनुपर्ने थियो, सरकारले त्यो गम्भीरता देखाउन सकेको छैन। परीक्षण जति गर्न सकिन्छ संक्रमणलाई रोक्नका लागि उत्तिकै प्रभावकारी हुनेछ, तर नेपालको अवस्थाले स्थिति नकारात्मक देखाएको छ। नेपालमा कोरोना भाइरसका संक्रमितहरू थपिँदै जाँदा परीक्षणमा झन्झन कमी आएको छ। गएको हप्ता दैनिक 722 सम्म पुगेको PCR अर्थात् reverse transcription polymerase chain reaction परीक्षण पछिल्ला दिनमा ह्वात्तै घटेको छ। शनिबार 335 को PCR परीक्षण गरिँदा आइतबार त्यो संख्या घटेर 225 मा झर्यो। हिजो मङ्गलबार अहिलेसम्मकै सबैभन्दा कम अर्थात् 210 PCR परीक्षण भएको छ। मास लेभलमा संक्रमितहरूको पहिचान गरेर उनीहरूको परीक्षण गर्नुपर्ने बेला हो यो, तर उनीहरूको ट्रेसिङ गर्दै परीक्षण गर्नुपर्नेमा परीक्षण भने झन घटिरहेको छ। पर्याप्त परीक्षण किटहरूको व्यवस्था सरकारले गर्न सकिरहेको छैन। विज्ञहरूले PCR विधिबाट कोरोना परीक्षणको दायरा बढाउनु पर्ने सुझाव दिइरहेको बेला नेपालमा भने परीक्षण किट नै अभाव देखिएको छ। विदेशबाट आयात हुनुपर्ने स्वास्थ्य सामग्री समयमा नआउँदा PCR विधिबाट गरिने कोरोना परीक्षण प्रभावित भएको र कतिपय प्रयोगशालाहरूमा परीक्षण कार्य नै रोकिएको छ।
सरकारले लकडाउन गरेपछि र PCR विधिबाट कोरोना परीक्षण गरी संक्रमितको व्यापक खोजी गर्नुपर्ने थियो, तर जनतालाई घरभित्र थुनेर सरकार राजनीतिक खेलमा व्यस्त बनेका दृश्य देखिए। जनताको स्वास्थ्य भन्दा पनि यति बेलाको प्रमुख विषय राजनीतिक दाउपेच बनेकै कारण कोरोनासँग जुझ्ने तयारीमा निकै कमजोरीहरू भएका छन्। परीक्षण बढ्नुपर्नेमा झन घटेको अवस्थाले नेपालमा कोरोना दिन प्रतिदिन थप सङ्कट बनेर आउने सम्भावनालाई बढाएको छ।
बुटवलमा त्यहाँको कोरोना विशेष अस्पतालको एउटा रोचक दृश्य यति बेला चर्चामा छ, त्यो जोड्नेछौँ। र आज नेकपाको स्थायी कमिटी बैठक को सन्दर्भमा विवाद भएपछि आजको सचिवालय बैठकबाट प्रधानमन्त्री केपी शर्मा ओली बीचबाट उठेर हिँडेको प्रसङ्ग पनि छ र वीरगञ्जको लाइभ अपडेट पनि जोड्नेछौँ। त्योभन्दा अगाडि एउटा ब्रेकका लागि रोकिन्छौँ। एउटा रोचक दृश्य यति बेला निकै चर्चामा छ। बुटवलमा कोरोना संक्रमित भएर कोरोना विशेष अस्पतालमा भर्ना भएका एकजना संक्रमित युवा छमछमी नाचेको भिडियो सार्वजनिक भयो र त्यो यति बेला भाइरल भइरहेको छ। उनी गीतमा नाचेर दिन बिताउने गरेका छन्। यो दृश्यले कोरोना लाग्दैमा मान्छे सिकिस्त हुन्छ भन्ने विचार नराख्न सन्देश दिएको छ। नेपालमा संक्रमित जति पनि छन् उनीहरूको अवस्था पनि सामान्य नै छ। कोरोना लाग्दैमा शरीरमा निकै ठुलो कष्ट हुने अनि बिस्तारामै लड्नुपर्ने अवस्था हुने, भेन्टिलेटर नै चाहिने वा क्रिटिकल केयर जसलाई भनिन्छ त्यसको जरुरी हुन्छ नै भन्ने त्यो अवस्था छैन। यो नाचेको दृश्यले त्यस्तै बताउँछ। अस्पतालका कर्मचारी र स्वास्थ्यकर्मीले हेरेका छन्, संक्रमित युवा नाचेका छन्। कोरोना लाग्दैमा आत्तिनु पर्दैन, तर कोरोना संक्रमणबाट भने बच्नुपर्छ। सबैको अवस्था यस्तै सामान्य नहुन पनि सक्छ। संक्रमित सङ्ख्या बढ्दै जाँदा के थाहा आउने दिनमा संक्रमितलाई शारीरिक कष्ट हुने र मृत्यु हुने अवस्था पनि हुन सक्छ। त्यसैले कोरोना लुकाउने वा यसलाई हल्कामा लिने त कुरै भएन, तर डराएर बस्ने अवस्था पनि छैन। यी नाचेका दृश्य र संक्रमितको सामान्य अवस्था अनि निको भएकाहरूको अनुभवले यस्तै बताउँछ। यो बुटोलको दृश्य थियो। अब हामी एउटा राजनीतिक सन्दर्भलाई जोड्छौँ। सत्तारूढ दल नेकपा भित्रको शीर्ष नेतृत्वको विवाद घाम छाया जस्तो चलिरहेको छ। कहिले विवाद साम्य हुने र फेरि कहिले विवाद सतहमा देखिने क्रम चलिरहेको छ। आज बुधबारको सचिवालय बैठकमा नेताहरूबीच भनाभन र चर्काचर्कीको स्थिति बनेपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली बैठकको बीचमै उठेर हिँडेका छन्, त्यस्तो खबर आएको छ। म थाकेँ भन्दै प्रधानमन्त्री ओलीले बैठक छाडेका थिए। उनी हिँडेपछि बैठकमा एकदमै अलमल भयो, अन्यल भयो र सबैले उनलाई फर्केर आउने आशामा कुरेर बसेका थिए। भोलि बिहिबार बस्ने पार्टीको स्थायी कमिटी बैठकका लागि एजेन्डा तयार पार्ने आजको बैठकको जुन सचिवालय बैठकको कार्यसूची थियो, तर बैठकमा यस अगाडि भएका सहमतिमा ओलीको ढुलमुले रवैया फेरि देखिएको भन्दै प्रष्ट हुनुपर्ने र त्यो अनुसार स्थायी कमिटीमा एजेन्डाहरू लैजानुपर्ने बाँकी नेताहरूले जोड दिएका थिए। भोलि बस्ने स्थायी कमिटी बैठकका लागि दुवै अध्यक्षले प्रस्ताव तयार गर्ने भनिएको थियो, तर प्रस्ताव तयार गर्ने विषयमा दुई अध्यक्षबीच सहमति हुन सकेको छैन। त्यसकै सन्दर्भमा भएका रस्साकसीमा प्रधानमन्त्रीले बैठक छाडेर हिँड्ने स्थिति आजको सचिवालय बैठकमा बनेको बताइएको छ। नेकपा विवादका उतार चढाव कायमै रहँदा त्यसको असर सरकारका काम कारबाहीमा त परेको छ, तर सँगसँगै त्योभन्दा डरलाग्दो विषय के छ भने यति बेला कोरोनामाथि हेलचेक्राइँ बढिरहेको छ, कोरोना संक्रमित बढिरहेका छन्। र आजको सचिवालय बैठकपछि नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले दिएको यो प्रतिक्रिया सुनौँ।
जना स्थायी कमिटीको सदस्यहरूले बैठक बोलाउन माग गर्नुभएको कुरालाई समेत ध्यान दिई भोलि स्थायी कमिटीको बैठक बस्ने निर्णय गरिएको हो। दुईटा अध्यक्ष कमरेडहरूले अझै पनि गृहकार्य गर्न बाँकी रहेको जानकारी बैठकलाई गराइयो। त्यसैले त्यसबारेमा अहिले पनि दुईजना अध्यक्ष कमरेडहरूले सल्लाह गरेर बैठकको कार्यसूची वा बैठकका बारेमा नै के गर्ने भन्ने निर्णय गर्नुहुने भएको छ।
अब अन्तिममा हामी वीरगञ्जमा आज 17 जना कोरोना संक्रमित पुष्टि भएपछि त्यहाँको अवस्था कस्तो छ यसबारे जानकारी लिने प्रयास गरेका छौँ। बुधबार थपिएका 17 जना कोभिड 19 का संक्रमित वीरगञ्जको एकै परिवारका सदस्यहरू भएको आज स्वास्थ्य मन्त्रालयको विवरणमा देखिएको छ। वीरगञ्ज महानगरपालिका 3 छपकैया स्थित त्यही एउटै परिवारका 36 वर्षीय पुरुषलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण भएको आइतबार पुष्टि भएको थियो। त्यसपछि परिवारका सदस्य र उनको सम्पर्कमा आएकाहरूको परीक्षण गरिएको थियो र 17 जना थप पुष्टि भेटिएका हुन्। त्यहाँको अवस्था के छ यसबारे जानकारी दिनका लागि हाम्रो प्रत्यक्ष सम्पर्कमा टिभी जर्नलिस्ट हाम्रो इरफान अली हुनुहुन्छ, न्यूज 24 को हाम्रो न्युज टिभी जर्नलिस्ट, उहाँलाई म प्रत्यक्ष सम्पर्कमा जोडेको छु। इरफान, अहिले वीरगञ्जमा 17 जना आज सङ्क्रमित थपिसकेपछि त्यहाँको स्थिति के छ? किनभने वीरगञ्ज आफैमा पनि अलिकति घना बस्ती भएको क्षेत्र पर्छ, त्यसको आजको यो 17 जनाको सङ्क्रमणको पुष्टि भइसकेपछिको अवस्था के छ त्यसबाट सुरु गरौँ।
टेकनारायण, अहिले म वीरगञ्जको नारायणी क्षेत्रीय अस्पताल नजिकै रहेको छु है। अहिले 17 जनामा जुन नेपाल सरकारले वीरगञ्जको 17 जनामा कोरोना पुष्टि भएको जुन समाचार बाहिर आयो, समाचार बाहिर आइसके पश्चात वीरगञ्जमा अहिले सन्काट फैलिएको छ। वीरगञ्ज सम्पूर्ण वीरगञ्जमा जुन अहिले मान्छेहरू ओहोर दोहोर कुनै सामान किन्नको लागि पनि बाहिर निस्किन्थे भनेदेखि अहिले वीरगञ्ज एकदम शान्त देख्न सक्नुहुन्छ। यही माहौलमा हामी के बताउन चाहन्छौँ भनेदेखि वीरगञ्जका विभिन्न स्थानहरूमा जुन बाहिर घरबाट मान्छे निस्केर बाहिर पोल समेतका बत्ती बाल्दिने गर्थे, अहिले पोल समेतको बत्ती नबलेको हामीले देखिरहेका छौँ। टेकनारायण, अहिले हामी नारायणी क्षेत्रीय अस्पताल नजिकै रहेका छौँ।
इरफान, जस्तो त्यहाँ अब 17 जना सङ्क्रमित पुष्टि भइसकेपछि अब भनौँ न कन्ट्याक्ट ट्रेसिङलाई एकदमै बढाउनु पर्ने हुनेछ। ती परिवारका सदस्यहरूसँग जोडिएका सङ्क्रमितहरूसँग सम्पर्कमा आएकाहरूको पहिचान गर्नु पर्यो, उनीहरूको परीक्षण गर्नु पर्यो। अब त्यो एउटा व्यापक प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। अब त्यहाँको जनशक्तिले थेक्छ थेक्दैन, अरू थप जनशक्ति बढाउने, स्वास्थ्य उपकरणहरू थप्ने बारेमा त्यहाँ के योजना भइरहेको छ, के तपाईँले के अपडेट दिन सक्नुहुन्छ यस बारेमा?
टेकनारायण, मैले अघि भर्खर जनस्वास्थ्य कार्यालय पर्साका अधिकृत जयमोहन ठाकुरसँग कुरा गरेँ यस विषयमा। उहाँले के भन्नु, हामीलाई के जानकारी गराउनु भयो भनेदेखि वीरगञ्जमा जुन अहिले यो 17 जनामा कोरोना पुष्टि देखिएको छ, त्यस पश्चात कन्ट्याक्ट ट्रेसिङहरू बढाइनेछ भनेदेखि उनका सम्पर्कमा रहेका जति पनि व्यक्ति, छेउछाउका व्यक्ति र उनका घरका व्यक्तिहरू जो काम गरिरहेका थिए, जुन स्थानमा काम गर्दै थिए, जुन ठाउँमा बसोबास गर्दै थिए, ती ठाउँका मानिसहरूसँग पनि उनीहरूको पनि स्वाब सङ्कलन गरिने र थप मद्दत अन्य जिल्लाहरूबाट जुन स्वास्थ्यकर्मी यदि थप चाहियो भने हामी अन्य जिल्ला वा जनस्वास्थ्य मन्त्रालयबाट नै माग गरेर यसलाई पूर्ण रूपले सिध्याउने छौँ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। टेकनारायण,
जस्तो अब त्यहाँ त्यो अब सीमा क्षेत्र पनि नजिकै छ, अनि अब भारततर्फबाटको भारतको सम्पर्कले पनि अब हाम्रा सीमा नाकाका क्षेत्रहरू यति बेला एकदमै जोखिममा छन्, भारतमा पनि सङ्क्रमण बढ्दो छ। सीमा नाकातर्फको हाम्रो तयारी के छ, त्यस्तातिर सावधानी के अपनाइएको छ, त्यसबारेमा बताउनुहोस् न।
नेपालमा पक्कै पनि यो जुन कोभिड-19 को लक्षण देखियो वा संक्रमण देखियो, यो भारतबाटै आएको भनेर पुष्टि भएको छ। किनभनेदेखि नेपालमा पहिलोपल्ट भारतीयमै देखिएको हो। जुन वीरगञ्जमा पहिलोपल्ट भारतीयमै देखिएको, जुन भारतबाट नेपाल आएर बसेका थिए भारतीयहरू, उनीहरू 3 जना भारतीयहरूमा कोभिड-19 को संक्रमण देखियो। त्यस पश्चात उनीसँगै बसिएका अन्य व्यक्तिहरू जुन अहिले आज आएर 24 जना वीरगञ्जका भइसकेका छन्, ती 24 जना कहीँ न कहीँ कतै न कतैबाट ती भारतीयहरूको सम्पर्कमा रहेको हामीले पाएका छौँ। टेकनारायण,
जस्तो त्यहाँ 2 महिनाको बच्चामा पनि सङ्क्रमण पुष्टि भएको छ। आजको 17 जना मध्येमा एकजना 2 महिनाको बालिका पनि सङ्क्रमित भएको थाहा पायौँ हामीले। उहाँको अवस्था, ती सङ्क्रमितहरूको अवस्था कस्तो थियो? उनीहरूलाई माइल्ड केस भन्छ नि, सङ्क्रमणको लक्षणहरू नदेखिने तर परीक्षणपछि थाहा भएको अवस्थाहरू देखिरहेको छ। उहाँहरूलाई सङ्क्रमणका लक्षणहरू देखेर अनि परीक्षण गरिएको थियो या कन्ट्याक्ट ट्रेसिङको सिलसिलामा उहाँहरूसँग उहाँको पहुँचमा पुगेर परीक्षण गरिएको थियो, के थियो स्थिति, अवस्था, हिस्ट्री के हो?
टेकनारायण, एकजना 36 वर्ष युवकमा जुन ज्वरो लागेर रुघाखोकी लागे, त्यसपछि उनी आफै आएर होइन मलाई ज्वरो र खोकी आउँदैछ, म यो चेक गराउँछु भनेर उहाँ स्वयं नारायणी क्षेत्रीय अस्पतालमा आएर आफ्नो स्वाब परीक्षण गराएका थिए र स्वाब परीक्षण पश्चात जुन नारायणी क्षेत्रीय अस्पतालले तपाईँले कोभिड-19 अथवा अर्थात् कोरोना भई पुष्टि भएको छ, सङ्क्रमित हुनुभएको छ, तपाईँ आएर बस्नुहोस् भनेर उहाँ आएर नारायणी क्षेत्रीय अस्पतालमा भर्ना भइसके पश्चात अब कन्ट्याक्ट ट्रेसिङ मार्फत उनका घरका र उनका घर परिवार लगायतका अन्य क्षेत्रमा त्यस क्षेत्रमा 32 जनाको कन्ट्याक्ट ट्रेसिङ गरिएको थियो, जो स्वाब परीक्षण गरिएको थियो। 32 जनामा 17 जनामा कोरोना पुष्टि भयो। त्यस पश्चात 2 महिनाको बालिका होइन नारायण, 2 महिनाको बालक रहेको छ। त्यो बालकमा अहिले 17 जनामा कसैमा पनि एउटा पनि लक्षण समेत नदेखिएको हामीले घर परिवारकै सदस्यहरूसँग फोन मार्फत सम्पर्क गर्दा तपाईँहरूको अवस्था कस्तो छ, सङ्क्रमण तपाईँहरूमा पुष्टि भएको छ, तपाईँहरूको अवस्था कस्तो छ भनेर हामीलाई जानकारी गराउनुहोस् भनेर उहाँसँग कुराकानी गर्दा हामीलाई त्यस्तो अहिलेसम्म केही पनि छैन, हामीलाई रुगाखोकी समेत लागेको छैन, ज्वरो पनि आएको छैन, तर परीक्षणमा देखाएको छ। हामी पक्कै पनि यसको उपचार गराउनको लागि नारायणी क्षेत्रीय अस्पताल जानेछौँ। अहिले नारायणी क्षेत्रीय अस्पतालमा उहाँहरूलाई जुन 5 बजे जुन घोषणा गरियो, 5 बजेदेखि उहाँहरूको कन्ट्याक्ट ट्रेसिङको लागि जिल्ला प्रहरी कार्यालय पर्सा, वडा प्रहरी कार्यालय बिर्ता र जिल्ला जनस्वास्थ्य कार्यालय पर्साका टिम अहिले उनको घर अगाडि छ र उनको घर अगाडिबाट सम्पूर्णले विवरण लिइरहेका छन्। तपाईँ कहाँ जानुभएको थियो, के गर्नुभएको थियो, कसरी बस्नु भएको थियो, के गरेर यतिका दिन बस्नु भएको थियो भनेर त्यो जानकारी लिइरहेका छन्। हामीले टिममा रहेका डाक्टर जयमोद ठाकुरसँग कुरा गर्दा अहिले उहाँहरूले ल्याउन किन गाह्रो भयो, किन अहिलेसम्म ल्याइएन, जुन कि अहिले 2 घन्टा भइसक्यो नेपाल सरकारले घोषणा गरे पश्चात तपाईँहरूले तुरन्त ल्याएर हस्पिटल भर्ना गर्नु पर्थ्यो। डाक्टरका अनुसार उहाँ अहिले उहाँहरूको रोजा व्रत चल्दैछ, रोजा गरेर नमाज पढेर अनि मात्र उहाँहरूलाई हस्पिटल ल्याएर भर्ना गर्ने भन्ने कुराहरू समेत पनि आएको छ। र ओभरअल हेर्ने हो भनेदेखि उहाँहरूको स्वास्थ्य अवस्था 17 जनाकै स्वास्थ्य अवस्था सामान्य रहेको हामीलाई जानकारीमा आएको छ। टेकनारायण,
जस्तो इरफान, उहाँहरू 17 जना मध्येमा उहाँहरू जस्तो कुनै शङ्कास्पद अवस्था, किन एकजना 36 वर्षको उहाँ चाहिँ पहिले नै अब अलिअलि लक्षण देखिएको भनिसकेपछि के उहाँहरू आइसोलेसनमा अनि उहाँहरू क्वारेन्टाइनमा हुनुहुन्थ्यो या खुला सम्पर्कमा, साझा सम्पर्कमा, सार्वजनिक सम्पर्कमा हुनुहुन्थ्यो? त परिवारको अवस्था कस्तो थियो खास?
पहिल्यै यो वडाहरू सिल गरिएको वडामा त्यो व्यक्तिको 36 वर्षीय युवाको कोरोना संक्रमित पुष्टि भएको छ। किनभनेदेखि यही वडा नम्बर 2, 1 र 3 वडा नम्बर वडाहरू सिल गरिएको थियो। सिल गरे पश्चात यी एरियाका एक घरबाट अर्को घरमा जाने वा एक व्यक्तिसँग अरू व्यक्तिसँग सम्पर्क गर्ने अवस्था यता पक्कै पनि रहेको थिएन, किनभनेदेखि वडाहरू सिल गरिएको थियो। सिल गरेका वडामा उनलाई पुष्टि भइसके पश्चात उनका घरका मान्छेहरू पहिलेदेखि क्वारेन्टाइन बसिरहेका अवस्था हामीले पाएका छौँ। तैपनि अब कहीँबाट घर सामान किन्न जाँदा वा घर बाहिर निस्किँदा केही गर्नु भएको छ कि कहीँ कुरा गर्नु भएको छ भने त्यही विषयमा अहिले छानबिन भइरहेको हामीलाई जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ।
अब इरफान, मेरो अन्तिम प्रश्न, जस्तो कि यसअगाडि नेपालगञ्जमा ठुलो सङ्ख्यामा सङ्क्रमित पुष्टि भइसकेपछि त्यहाँ निषेधाज्ञा जारी गरियो, कर्णालीका कतिपय अब सीमा नाकाहरूमा अहिले चाहिँ सिल गरिएको छ, नेपालगञ्जमा त्यही खालको परिस्थिति छ। वीरगञ्जमा निषेधाज्ञा वा त्यहाँलाई अब सिल गर्ने, सङ्क्रमणलाई अब फैलन नदिनका लागि के के नीति अहिले अवलम्बन गरिएको छ, के छ तयारी?
जिल्ला प्रहरी कार्यालय पर्साले जानकारी गराए अनुसार वडा पहिल्यै सिल गरिएको थियो र बिचमा अलि आएर कसैमा कोरोना संक्रमण नभेटेपछि वडाहरू खोलिएको थियो। तत्पश्चात अहिले पनि आएर अब यो वडाहरू सिल गरिनेछ र यो वडा सिल गरे पश्चात यो गाउँबाट अर्को ठाउँ जान नपाइने र अर्को ठाउँका मान्छे यो गाउँमा आउन नपाउने। यद्यपि जुन बोर्डरको कुरा छ, वीरगञ्ज पर्सा जिल्ला 107 किलोमिटर बोर्डर रहेको छ। 107 किलोमिटरमा बिओपी रहेका ठाउँहरूबाट मान्छेहरू आवजावत गरेका छैनन् भनेदेखि अन्य ठाउँहरूबाट जहाँ पुलिस र प्रहरीको पहुँच छैन त्यताबाट पक्कै पनि मान्छेहरू आवजावत गरिरहेको कति सूचना र समाचारहरू हामीले पाएका छौँ। टेकनारायण।
धन्यवाद इरफान यो जानकारीको लागि। हामीले आगामी न्युज बुलेटिनहरूमा पनि यहाँसँग वीरगञ्जको अपडेट लिने नै छौँ। दर्शकवृन्द, इरफान अली टिभी जर्नलिस्ट हुनुहुन्थ्यो वीरगञ्जबाट। वीरगञ्जमा आज 17 जनामा सङ्क्रमण पुष्टि भइसकेपछि त्यहाँ स्थिति एकाएक अस्वाभाविक त्यहाँ परिस्थिति सिर्जना भएको छ। र पावर न्युजको आजको निर्धारित समय करिब करिब सकिएको छ। अब यसपछिका बुलेटिनमा सरकारले पछिल्लो लकडाउनलाई बढाउने निर्णय गरेको सँगै लकडाउनलाई खुकुलो पार्ने केही नीतिहरू पनि सार्वजनिक गर्ने आज सम्भावना छ। त्यसबारेमा सरकारका तर्फबाट केही आज सरकारका प्रवक्ताले पनि प्रेस ब्रिफिङ गरेको जानकारी आएको छ। यस लगायतका समग्र अहिले भर्खरै मलाई प्राप्त जानकारी अनुसार स्टेसनरीहरू खुला गर्नका लागि सरकारले निर्णय गरेको छ। स्टेसनरीहरू खुल्नेछ, मालवाहक चलि नै रहनेछ, एम्बुलेन्सहरू चाहिँ दुरुपयोग गर्नेहरूलाई कारवाही गर्ने निर्णय आजको मन्त्रीपरिषद बैठकले गरेका निर्णयहरू आएको छ। खुकुलो नै भनेर त्यस्तो घोषणाहरू गरिएको छैन, तर केही चाहिँ लकडाउनमा जति कडाइ गरिएको थियो अब बिस्तारै केही अति आवश्यक पसलहरू सेवाहरूलाई चाहिँ अब बिस्तारै खुकुलो गर्ने खालको रणनीति लिएको छ। जस्तो उदाहरणको लागि स्टेसनरीहरू, बालबालिकाका अति आवश्यक सामग्रीहरू, पठन पाठनका सामग्रीहरूलाई बिस्तारै खोल्ने नीति जुन अन्तर्राष्ट्रिय अभ्यासमा पनि कतिपय अब कस्ता कस्ता पसलहरू खोल्ने, के के सेवाहरूलाई चाहिँ अब सुचारू गर्दै जाने र जनजीवन र बजार व्यवस्थालाई बिस्तारै सन्तुलनमा ल्याउने भन्ने खालका नीतिहरू पनि सरकारको तर्फबाट घोषणा गरिएका छन् र त्यसका केही प्रारम्भिक स्वरूप सरकारले सार्वजनिक गरेको छ। त्यस लगायतका अन्य विवरणहरू हाम्रो न्यूज 24बाट यहाँहरूले प्राप्त गर्नुहुने नै छ। न्यूज 24 हेर्दै गर्नुहोला। हवस् त, आजको पावर न्युज सकिन्छ। अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।